आइपुगेको छौँ। यो खोरमाराङ महान बस्ती हो जो तामाङहरूको ठुलो बसोबास रहेको छ। यो दोङथरका तामाङहरूको बसोबास रहेको छ। नमस्कार, म क्रान्ति लामा। यतिखेर हामी भुम्लो गाउँपालिकाको वडा नम्बर 5 स्थित खोरमाराङमा आइपुगेका छौँ। यो खोरमाराङ महान बस्ती हो। यति बेला हामीले खोरमाराङको यो महान बस्तीमा बस्दै गर्दा यहाँका धेरै युवाहरू अहिले अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुगेका छन्। आज हामी वरिष्ठ वामपन्थी नेता कमरेड नन्दवीर लामाको घरमा आइपुगेको छौँ। नन्दवीर लामाको धर्मपत्नी र हाम्रो सूर्यमानको मम भनेर चिनिन्छ। उहाँ पनि यो ठाउँको ऐतिहासिक वडा सदस्य पनि जित्नु भएको थियो। यो गाउँमा धेरै युवाहरू अहिले यतिखेर रोजगारी क्रममा विदेशको विभिन्न कुनामा हुनुहुन्छ, तर यो गाउँ खाली खाली छ। योमा हामी प्रकाश मामा घरमा बसेका छौँ। प्रकाश मामाको केही समय अगाडि उहाँको धर्मपत्नी अथवा श्रीमती बित्नुभयो र उहाँ एकदम पीडामा हुनुहुन्छ। तर पनि हामीले यो गाउँको खुसी फर्काउने कोसिसका साथ म उहाँहरूको भान्जा र आज म कुराकानी गर्ने क्रममा छु। माइजू आराम हुनुहुन्छ नि? अनि खेतीपाती के छ आजकल?
यस्तै त हो नि, पानी परेन, यस्तै एक्लै।
अनि एक्लै बस्नुहुन्छ? अनि छोराछोरी सबै अस्ट्रेलियातिर है? अनि के भन्नुहुन्छ छोराछोरीहरूलाई चाहिँ उतातिर अब नेपालमा आउनलाई, यो गाउँमा आउनलाई, यहीँ हुर्केको, यहीँ जन्मेको, यहीँ आँगनमा खेलेको होइन, खुब याद आउँदो होला है माइजू?
हो नि, आउँछ नि, आउँछ।
यो असार आउँदा कतिवटा छ गाईबस्तु?
दुईवटा भैँसी बाख्रा।
दुईवटा भैँसी बाख्रा छ। एक्लै मामा बिरामी भएर काठमाडौँतिर है?
एक्लै। हजुर,
कति वर्ष हुनुभयो त हजुरले?
मैले त भयो नि 63।
63 वर्ष भइसक्नु है।
अनि
63 वर्ष उमेरमा 5वटा बाख्रा, 6वटा गाईबस्तु सबै हेर्नुपर्ने भएको छ।
मोबाइल
ए भनेपछि खुसी हुनुहुन्छ?
खुसी भन्नु पऱ्यो नि।
आफै एक्लै बस्नुहुन्छ, गर्नुहुन्छ है? अनि छोराछोरीलाई अहिले अस्ट्रेलियाबाट हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
उनीहरूलाई राम्रै छ त अन्त।
नेपाल आउनुपर्छ भनेर भन्नुहुन्छ? अनि उहाँ विदेशमा बस्ने नाता नातिनीहरूले पनि हेरिराखेको छ, के भन्नुहुन्छ त उहाँहरूलाई चाहिँ? अब यो अहिले त गाउँघर खाली भयो, यस्तो छ, अब गाउँमा कोही बस्दैनन् है,
बस्दैन, के गर्ने, यस्तै हो।
आशीर्वाद छ भनेर भन्नुहुन्छ।
हुन्छ।
यति बेला अर्को सूर्यमान ममसँग कुराकानी गर्ने क्रम छु। मम, हजुरले कति वर्ष हुनुभयो?
कति हो?
भोगाल सम्झे प्रेम, भोगाल सम्झे पुता जिरो, अब नेपाली भाषा भोगाल सम्झे चुई।
चुई चुई
अनि मम अनि सन्चै हुनुहुन्छ नि?
सन्चै।
एक्लै छ है, अब अहिले बसिराख्नु भएको छ। अनि खेतीपाती कस्तो छ अहिले गाउँमा?
अब खेतीपाती सुक्खा भयो, अलिअलि खेतीपाती गरेको सुक्यो, गोडेको छैन, गोडमेल गरेको छैन, एक्लै
ए अहिले एक्लै? अनि यो गाउँमा त पहिला धेरै युवाहरू बस्थ्यो, छोरा नातिहरू बस्थ्यो, अहिले विदेशमा छन्। हाम्रो काकाहरूले हेरिराख्नु भयो होला विदेशबाट, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? अब गाउँघरमा फर्किँदा गाउँघर त शून्य शून्य भएको छ।
सुन्ने हुन्छ नि, आउँदैन। राजा गाउँ राम्रो हुन्छ, मन्त्री गाउँ बुहारीहरू नाता नातिनी थुप्रै छ नि, कोही आउँदैन, फोन त गर्दैन, के गर्ने है, एक्लै बस्यो।
अनि छ नि मम, जसरी यो पहिला यो गाउँमा एउटा खुसी थियो, माहौल थियो, अहिले यसरी खाली खाली हुँदै जाँदा चाहिँ तपाईँको छ नि यो युवाहरूलाई नेपालमै रोजगार होस्, गाउँमै रोजगार होस्, यो चाहिँ ठुलो महान भूमि खोरमाराङ भन्ने ठाउँमा फेरि युवाहरूलाई फर्कनु भनेर भन्नुहुन्छ?
फर्केर आउनु, आफ्नो खेतीपाती आफ्नो घरमा बस्दो भाउ तयार्नुपर्छ। आउनु भन्दाखेरि चाहिँदैन, बाँझै बसु त्यसै बसोस् भन्छ।
अनि खेतहरू सबै बाँझो छ मामाहरूको?
कमाउँछ कोही चार वर्ष भयो एक ठाउँमा त बाँझै छ।
कोही कमाएको छ? अहिले चाहिँ एक्लै हुनुहुन्छ?
अहिले हेर्दैछ भने अहिले
ए भनेपछि अलि भने तपाईँ लगभग 65, 70, 80 वर्ष जति हुनुभयो उमेर भइसक्यो, तर पनि यो उकालो ओह्रालो एक्लै गर्नुहुन्छ?
के गर्ने, जम पर्छ, जम
अनि छोराहरूले फोन गर्नुहुन्छ बुहारीहरूले?
गर्छ। छोरा एउटा कान्छो छोरा र माई छोरी रहेछ मेरो चाहिँ छोरछोरीमा।
अलि फोन गर्नुहुन्छ उहाँले?
एउटा मरेर गयो, अरूले त बुहारीले फोन गर्दैन, नाता नातिनी धेरै छ नि, आफूसँग कोही बोल्दैन, कोही छैन अहिले, एक्लै
तपाईँ एक्लै? अनि कहिलेकाहीँ पीडा हुँदा, बिरामी हुँदा घरै बस्दा त बुढो रुनु मन लाग्दो होला,
लाग्छ नि।
एक्लै बस्नुहुन्छ है? भनेपछि यस्तो छ, अब यो गाउँघरमा फर्काउनु।
के गरा
यतिखेर अब हामी प्रकाश मामासँग कुराकानी गर्ने क्रम छ। प्रकाश मामा यता आउनु। यतिखेर मेरो आदरणीय मामा हुनुहुन्छ, माइजू यता हामी बसेरै कुरा गर्छौँ होला।
ल ल ल
यतिखेर प्रकाश मामा मेरो आदरणीय मामा, माम यतापट्टि हामी यो खोरमाराङको महान बस्तीमा आइपुगेका छौँ।
मैले 59 जति भयो।
59 वर्ष हुनुभयो है। अनि यो घरमा त अब पहिला धेरै मान्छेहरू थियो, बस्थ्यो, अहिले तपाईँ एक्लै हुनुहुन्छ। अस्ति भर्खर अब दुर्घटनामा माइजू बित्नुभयो, टेन्सन भइराख्यो होला।
धेरै भयो।
अनि के लाग्छ मामा, अब छोराछोरीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु मूर्खहरूले।
हजुर
जन्मेको एक्लै बस्ने एक्लै भेले।
हजुर। तर पनि उहाँहरूको यो पीडायुक्त हाँसो यो हजुर सुदुमामा रुइराख्नु भएको छ, रुनु पर्दैन माम, यस्तै हो जिन्दगी, आउने जाने मर्ने जाने छँदैछ। अनि मामा छ नि, अब हामीले युवाहरूलाई चाहिँ यो गाउँमा खोरमाराङमा फर्किनेको लागि, यही बस्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यति राम्रो ठाउँ छ यो।
हजुर, राम्रो ठाउँ राम्रो चाहिँ ठिक छ।
हजुर
अब हुर्किएको छोराहरूले चाहिँ गाउँ हेरेमा
मासु भात
कहाँ बस्छ?
अन्तर्राष्ट्रिय हेऱ्यो,
हजुर
मासु भात राजाको गाउँ
अन्तर्राष्ट्रिय हेऱ्यो, काम लागेन।
हजुर
यो सरकारले राम्रो राम्रो अन्तर्राष्ट्रिय सरकारले राम्रो राम्रो युवा केटाहरू विद्वानहरू अन्तर्राष्ट्रियमा सोध्यो।
चायो बुहारीहरूलाई नातिहरूलाई खेतबारी बस्तु भाउ चाहियो।
यो मेरो विचारमा पछि चाहिँ खाली हुन्छ जस्तो लाग्छ।
हजुर। यो खाली नहुनको लागि चाहिँ के गर्नुपर्छ त्यो खोरमाङमै फर्केर आउनको लागि?
उहाँ विदेशमा गएर चाहिँ कमाएर आफ्नो देशमा धनी भएर यहाँ आउनु पर्ने, उहाँ धनी भयो यो काम हामीले देख्नु पनि नपाउने, उनीहरूले घर किन्छु जेसुकै पनि त्यहाँ हामी गएर भेट्नु पनि नपाउने, गाह्रो छ हामीलाई, समस्या छ हामीलाई।
हजुर हजुर। जस्तो उहाँ अस्ट्रेलिया अमेरिकामा सिकेको सिपहरूलाई सिकेर फेरि खोरमाङ फर्किनु भन्नुहुन्छ कि अथवा वहीँ बस्नु भन्नुहुन्छ तपाईँहरू?
त्यो निजी
उनीहरू चाहे चाहिँ उहीँ बस्नु पायो भने चाहिँ यहाँ आउनु नपरोस् भन्ने त्यही हो यसमा।
तपाईँहरूको चाहना चाहिँ यहाँ आउनुहोस्, बस्नुहोस्, यो गाउँलाई फेरि हेर्नुहोस् भन्नुहुन्छ?
होइन, उनीहरू मेरो चाहना चाहिँ के हुनुपर्छ, उहाँ बनाएको कमाएर लिएर चाहिँ यहाँ बस्नुपर्ने कर्तव्य मेरो विचारमा चाहिँ, है भन्नाले उनीहरूले यो चाहिँ के हो भने यो घाँस पराल जस्तो देश छ।
हजुर हजुर
हामीलाई यो दुःख पायो, सुख पाओस् भोलि।
ऊ जन्मभूमि चाहिँ के हो भने यो जन्मभूमिलाई माया गर्न माया
हजुर
एल नाको उल्टो नाचो
छैन उनीहरूलाई।
हजुर।
त चाहिँ
समग्रमा हामीले यो खोरमाङको महान बस्तीमा कुराकानी गऱ्यौँ। यता हाम्रो नन्दवीर लामा जो यहाँको वरिष्ठ वामपन्थी नेता पनि हुनुहुन्छ र मामा हुनुहुन्छ, यता सुदुमा माम हुनुहुन्छ। उहाँहरू यो ठाउँको एउटा महान मान्छेहरू जो अहिले यो बस्तीमा घरहरूमा ताला लागेको छ, बहुत दुःख लाग्छ। यो ठाउँमा फेरि पनि नयाँ बिहानी आउनुपर्छ र बस्तीहरूमा राम्रा विकास निर्माणका कामहरू हुनुपर्छ भनेर भन्नुभएको छ। मामा, अन्त्यमा विश्वभरि र नेपालभरि हेरिराख्नुभएका सबैलाई के भन्न चाहनुहुन्छ मामा?
त्यो विश्वले नेपालले चाहिँ हेर्नुपर्ने हेरेकै छैन यो हाम्रो देशलाई चाहिँ।
हजुर हजुर
यतापट्टि नेपालले चाहिँ के गर्दछ चाहिँ यो जो विद्वानहरूले विद्वान चाहिँ विश्वले अन्तर्राष्ट्रिय छानिरहेको यो गाउँको मान्छे केटाहरू राम्रो राम्रो मान्छे हुन्छ छानिरहेको हुन्छ, उनीहरू उहाँलाई उनीहरू काममा घोटिरहेको छ।
हजुर हजुर हजुर
हामी चाहिँ के छ भने यहाँ उहाँ उनीहरू चाहिँ कमाउनु खोजेर कमाएर चाहिँ यता आउनुपर्ने मान्छे फेरि उहाँ बस्नु खोजेको छ, उतैतिर बस्नु खोजेको छ।
हजुर हजुर। अब हामी अन्तमा कुराकानी गरेकोमा सुदुमा मामसँग कुराकानी गऱ्यौँ। मम, अनि तपाईँ त धेरै अनुभव प्राप्त पनि हुनुहुन्छ अब यो उमेरमा, अब दुःख नमान्नु मम, यस्तै छ। अब विदेश र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बसिराख्नुभएका तपाईँका नाति छोरा बुहारी थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ मम? अब यो उमेरमा मैले जस्तो दुःख नपाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
दुःख नपाऊ, सुख गरेर राम्रो गरेर खाऊ भनेर भन्छु नि, के भन्नु।
हजुर, जस्तो
फोन गर्नु बोल्न आउँछ, यी को छ भनेर फोन गरेको भन्छु म त।
ए को छ भनेर फोन गरेको भन्नुहुन्छ। अनि अब छोरा नातिहरू हुर्केर गए, अब हुन त 12 छोरा 13 नाति, बुढा धुरो काँधै माथि भने जस्तै भयो होला। जस्तो अहिले ज्येष्ठ नागरिक तपाईँहरूको समाजका ठुला मान्छे ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ जस्तो तपाईँले उहाँहरूलाई सानामा हेर्नुभयो, तपाईँ वृद्ध हुँदा अथवा बुढाबुढी हुँदा हेर्नुपर्ने अवस्थामा चाहिँ नहेर्दा चित्त दुख्छ।
दुख्छ।
हजुर
फोन लगाउँ साइलाई चाहिँ के न जान परिवारको लागि मलाई यागार कि मोकडारी फोन लगा तो ढाना दो ज्यानाले सोलो ज्यानाले सिउको nga dim मोला बेसी nga मोला बेसी खेती कामाइ भतो बाउ मोला बि हाटानो भ्यू
हजुर हजुर। ठिकै छ। यतिखेर हामीले यहाँका महान बस्तीका
जाज्याङ बजे यामपुरी खाऊ ट्यु भि होला नि राचुङ भि होला हाथान भि होला
हजुर, अनि अन्तमा छोरा नातिहरूलाई के भन्नुहुन्छ मम? अन्तमा के सन्देश छ तपाईँको?
नाति धोको म राङथेन गियारी राङदा तामाङ मियारी फोन छेरेङ गाई ज्यानाले सोलकाई चाङदा जा nga त तिनी यागार कि दामराङ then चाहिँ nga त खाता ये लालामा होटाङ लगाई नाति चाङ ढुक्से बिबम आशिक जाऊ त।
नाति त छिरिङकै झ्याप्तकै भिलै मम। होटलमा आशीर्वाद पिन्दल मम झ्यापतकै रन्डन छिरिङकै। क्यामेरामा निश्चल लामा सहित म क्रान्ति लामा, खोरमाराङ, घुम्लो गाउँपालिका। नमस्कार।